किनमेलका लागि बजार जाँदा सवारी साधन पार्किङ गरेको अवस्थामा होस् अथवा घुम्न जाने क्रममा राखिएका मोटरसाइकलहरू हराउने क्रम बढ्दो छ। विशेष गरी बजाज कम्पनीका पल्सर मोटरसाइकल र केटीएम डुक जस्ता महँगा मोटरसाइकलहरू धेरै मात्रामा हराएको उजुरी पर्ने गरेका छन्। जिल्ला प्रहरी कार्यालय चितवनमा मोटरसाइकल हराएको उजुरी परेको आधारमा भेटिएको मोटरसाइकल ज्यादै न्यून छ। मोटरसाइकलको सुरक्षा संयन्त्र निकै कमजोर भएको हुँदा जो कोहीले पनि सजिलै चोर्न सक्ने प्रहरीको भनाइ छ। जिल्लामा सीसीटीभी क्यामेराको सञ्जाल नहुँदा समेत चोरीमा संलग्न हुने व्यक्तिलाई पक्राउ गर्न असमर्थ हुने गरेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख नान्तिराज गुरुङले बताउनुभयो।
यहाँलाई थाहा छ, हामी कहाँ चाहिँ यो सर्भिलेन्स, टेक्निकल सीसीटीभी सर्भिलेन्स चाहिँ अत्यन्तै अब हामीसँग कम छ। हामीले टेक्निकल सपोर्टहरू अहिलेसम्म हामीले भरतपुर अथवा अन्य नेपालको धेरै जस्तो ठाउँमा त्यसरी राख्न सकेको छैनौँ। त्यस कारणले हामीले सबै कुरा म्यानुअली हेर्नुपर्छ। विभिन्न किसिमको चाहिँ जस्तो अहिले हामीले भनौँ ग्राहक बनेर यसरी जाँदाखेरि चाहिँ इन्भेस्टिगेसनको चाहिँ प्रोसेस लामो हुने, त्यस कारणले गर्दाखेरि यी व्यक्तिहरूलाई हामी थप अनुसन्धानको क्रममा अरू मोटरसाइकलहरू पनि चोरी गरेको हुन सक्ने भावनाले यी व्यक्तिहरूलाई हामी सङ्गठित अपराध ऐन अन्तर्गत पनि हामी जिल्ला अदालत, सम्मानित जिल्ला अदालतमा हामी म्याद थपको लागि चाहिँ लाँदैछौँ। जुन यो सीसीटीभी सर्भिलेन्सहरूको चाहिँ जुन हामी कहाँ चाहिँ छैन, त्यस कारणले गर्दाखेरि चाहिँ हरेक कुरा चाहिँ हेरेर ठाउँ ठाउँमा गएर हेर्न सक्ने अवस्थाले गर्दाखेरि चाहिँ चोरीको सङ्ख्याहरू बढेको र त्यसलाई पक्राउ गर्ने, यसलाई अनुसन्धानको दायरामा ल्याउनलाई चाहिँ कठिनाइ भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि जस्तो अब हामीले एक दुईवटा उपायहरू गर्न सक्छौँ। जस्तो उदाहरणको लागि मोटरसाइकलहरू जसले यो मोटरसाइकल प्रयोग गर्नुहुन्छ उहाँहरूले चाहिँ अब विदेशतिर पनि यो चाहिँ जस्तो डिलक अथवा चेनहरू चाहिँ लाउने यो प्रचलन छ। यो अब यो अत्यन्तै कमजोर छ यसको चाहिँ यो सेक्युरिटी सिस्टम। जस्तो यति सानो यो चाहिँ यसले चाहिँ यो त्यो यसको चाहिँ त्यो इन्जिन स्टार्ट हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ आफ्नो मोटरसाइकलमा डिलक अथवा चेन लक यदि लाएर धेरै लामो समय छोड्नु पर्दाखेरि अलिकता चाहिँ त्यस्तै अलिकता भनौँ न अलिकता अँध्यारो ठाउँ अथवा चाहिँ सेक्युरिटीको चाहिँ भन्दा अलिक टाढाको ठाउँमा लामो समय मोटरसाइकलहरू छोड्नु पर्दाखेरि चाहिँ डिलकहरू लगाउनु भयो भनेदेखि चाहिँ यसले चाहिँ मोटरसाइकल चोरी हुने सम्भावना धेरै कम हुन्छ। त्यस लगायत जस्तो अब हामीले अब सीसीटीभी सर्भिलेन्सको पनि व्यापक रूपमा चाहिँ विस्तार गर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ यो अनुसन्धानमा अथवा चाहिँ चोरीमै नियन्त्रण गर्नलाई सजिलो हुन्छ।
पछिल्लो समय चितवन प्रहरीले कार्तिक 23 गते चोरीका मोटरसाइकलसहित चोरीमा संलग्न 7 जनालाई पक्राउ गरेको छ। जिल्लाको मुख्य बजारी क्षेत्रबाट मोटरसाइकल चोरी भएको घटनामा संलग्नलाई प्रहरीले ग्राहक बनेर पक्राउ गर्न सफल भएको गुरुङले बताउनुभयो। मोटरसाइकल चोरीमा संलग्न व्यक्तिहरूले मोटरसाइकल चोरी गरेपछि तुरुन्तै टाढा नलैजाने भन्दै गुरुङले चोरेको मोटरसाइकल कतै झाडीमा फालेर जाने र 2-3 घण्टापछि अर्को व्यक्ति आएर लिएर जाने गरेको अनुसन्धानमा खुलेको बताउनुभयो।
समस्या राख्न गइरहेका छु र हामीले यो मोटरसाइकल चोरी गर्ने जम्मा 6 जना विभिन्न व्यक्तिहरूलाई पक्राउ गरेको छौँ र म छोटकरीमा यहाँहरूलाई यो घटनाको अनुसन्धानको सम्बन्धमा भएको प्रगति यहाँ राख्न चाहन्छु। चितवन जिल्लाको विभिन्न स्थानमा विभिन्न मितिमा चोरी भएका मोटरसाइकलहरू र चोरीमा संलग्न शङ्कास्पद व्यक्तिहरूको पहिचान एवं खोजतलास गर्ने क्रममा जिल्ला प्रहरी कार्यालय चितवनबाट खटिएको विशेष प्रहरी टोलीले मिति 2070 साल कार्तिक 16 गते जिल्ला चितवन भरतपुर महानगरपालिका वार्ड नम्बर 10 स्थित भाटभटेनी सुपर स्टोर अगाडि पार्किङमा चोरी भएको जिल्ला चितवन भरतपुर महानगरपालिका वार्ड नम्बर 29 बस्ने सफल छेत्रीको प्रदेश नम्बर 32009 प 6829 नम्बरको कालो केटीएम ड्युक 200 सीसीको मोटरसाइकल जिल्ला 12 कलैयामाई गाउँपालिका वार्ड नम्बर 5 घरबाई हाल चितवन खैरनी नगरपालिका वार्ड नम्बर 9 बस्ने वर्ष 28को विजय चौधरीले चोरी गरेको। को विजय यो? त्यसपछि अर्को केटीएम ड्युक 200 सीसीकै मोटरसाइकल सहित जिल्ला 12 कोल्हवी नगरपालिका वार्ड नम्बर 7 बस्ने वर्ष 24को राकेश चौधरीलाई पक्राउ गरियो। यो चाहिँ हामीले मोटरसाइकलहरू चोरी भएपछि हामीले जुन चोरीको मोटरसाइकल चाहिँ किन्ने, त्यसलाई खरिद गर्ने ग्राहकको रूपमा हामीले फिसिङ को टेक्निक्स गरेर हामीले उनीहरूलाई यसको हामी यति मोटरसाइकल चोरीको मोटरसाइकल अथवा हामी कुनै सस्तो मोटरसाइकल किन्छौँ भनेर हामीले आफ्नै प्रहरी कर्मचारीहरू प्लान्ट गऱ्यौँ र त्यही क्रममा यी दुईजना मान्छेहरू पक्राउ गरेपछि अनि थप मानिसहरू पक्राउ भए र यिनीहरूले चाहिँ यो चोरी गरेको मोटरसाइकल चाहिँ उनीहरूको ग्राहकलाई प्रत्यक्ष नभेटेर टेलिफोन मार्फत उनीहरूले चाहिँ डिल गर्ने, त्यसको रेट डिल गर्ने, त्यसपछि कुनै निश्चित ठाउँमा उनीहरूले त्यो बाइक ड्रप गरिदिने, त्यो ड्रप गरेपछि उनीहरूले त्यो बापतको पैसा चाहिँ विभिन्न किसिमको चाहिँ यो अहिलेको online payment, money transfer, IME लगायतबाट चाहिँ पेमेन्ट लिने यिनीहरूको त्यो मोडस अपरेन्डी पाइयो। त्यस्तै त्यसपछि हामीले यही यो चोरीकै मोटरसाइकलहरूको चाहिँ थप अनुसन्धान गर्ने क्रममा यो चोरीको मोटरसाइकल खरिद गर्ने अमृत चौधरी र समीर चौधरीलाई खैरनी नगरपालिका वार्ड नम्बर 12 को चाहिँ समीर चौधरीको घरबाट हामीले उनीहरूलाई पक्राउ गऱ्यौँ र त्यो क्रममा अर्को 220 सिसीको पल्सर मोटरसाइकलसहित यो पाटपूर्जा खोल्ने विभिन्न किसिमको चाहिँ औजारहरू, भाइ अलिकति छ यो औजारहरू र यो पाटपूर्जा खोलिएको मोटरसाइकलहरू पनि हामीले पछि पत्ता लगायौँ। र यो सम्पूर्ण यो चोरीमा पक्राउ परेकाहरूको चाहिँ विवरण यसअनुसार छ। 12 कर्मैया गाउँपालिका वार्ड नम्बर 5 घर भई जिल्ला चितवन खैरनी नगरपालिका वार्ड नम्बर 9 बस्ने वर्ष 28 को विजय चौधरी, जिल्ला 12 कर्मैया गाउँपालिका वार्ड नम्बर 5 घर भई हाल चितवन भरतपुर महानगरपालिका वार्ड नम्बर 3 बस्ने वर्ष 19 को राकेश चौधरी, 12 कोलुई नगरपालिका वार्ड नम्बर 7 बस्ने वर्ष 24 को महेश चौधरी, खैरनी नगरपालिका वार्ड नम्बर 12 बस्ने वर्ष 24 को समीर चौधरी, चितवन खैरनी नगरपालिका वार्ड नम्बर 12 बस्ने वर्ष 28 को अमृत चौधरी। र बरामद गरेको मोटरसाइकलहरू र यसमा प्रयोग हुने औजारहरूमा अघि भने जस्तै एनएस मोटरसाइकल ग 10 प 9607 नम्बरको चाहिँ बजाज पल्सर 200 को एनएस मोटरसाइकल, वास्तविक नम्बर चाहिँ ना 53 प 9764। त्यस्तै अर्को काठमाडौँ केटिएम ड्युक मोटरसाइकल दुईवटा र अर्को 220 प्रदेश नम्बर 33001 प 5226 नम्बरको 220 सिसीको मोटरसाइकल पार्ट 2 खोलेको अवस्थामा फेला परेको। त्यस्तै हामीले अरू चोरीका मोटरसाइकलहरू पनि विभिन्न ठाउँमा पक्राउ फेला पारेर त्यसको ती मोटरसाइकलहरूको बारेमा पनि चोरी गर्ने व्यक्तिहरूको पनि हामी अनुसन्धान गर्दै छौँ। त्यो क्रममा बा 56 प 6995 नम्बरको 200 सिसीको केटिएम ड्युक मोटरसाइकल, ना 18 प 63 2 नम्बरको 150 सिसीको पल्सर मोटरसाइकल, प्रदेश नम्बर 3001 प 3496 नम्बरको 150 सिसीको मोटरसाइकल र बा 81 प 5114 नम्बरको 220 सिसीको पल्सर मोटरसाइकल। यहाँलाई यो विवरण म पछि मेलबाट पनि उपलब्ध गराउँछु।
आर्थिक वर्ष 2075-76 देखि हालसम्म जिल्लामा 154वटा मोटरसाइकल हराएको उजुरी परेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी नायब उपरीक्षक सूर्यबहादुर थापाले बताउनुभयो। चोरी भएका मध्ये 35वटा मोटरसाइकल फेला पारेको भन्दै थापाले 23वटा मोटरसाइकल मात्रै धनीलाई फिर्ता गर्न सफल भएको जानकारी दिनुभयो। गत आर्थिक वर्ष 2076-77मा 2वटा मोटरसाइकल तथा यस वर्ष एउटा मोटरसाइकल बेवारिसी अवस्थामा फेला पारेको भन्दै थापाले यस वर्ष बेवारिसी अवस्थामा फेला पारिएको मोटरसाइकल धनीलाई फिर्ता गरिएको बताउनुभयो। चितवनमा आर्थिक वर्ष 75-76मा 41वटा मोटरसाइकल चोरी भएको भन्दै जिल्ला प्रहरी कार्यालय चितवनमा उजुरी परेका थिए, जसमध्ये 7वटा मोटरसाइकल फेला पारेर सवारी साधनलाई फिर्ता गरिएको प्रवक्ता थापाले जानकारी दिनुभयो। मोटरसाइकल चोरी गरेको आरोपमा प्रहरीले यस वर्ष विभिन्न 6 जनालाई पक्राउ गरेको थियो। त्यस्तै आर्थिक वर्ष 76-77मा जिल्लामा 75वटा मोटरसाइकल चोरी भएका उजुरी प्रहरीमा परेकोमा 10वटा मोटरसाइकल मात्रै फेला परेका छन्। फेला परेको मोटरसाइकल मध्ये 9वटा मोटरसाइकल मात्रै सवारी साधन धनीलाई फिर्ता गर्न सकिएको थापाले बताउनुभयो। यस वर्ष चितवन प्रहरीले मोटरसाइकल चोरीमा संलग्न 13 जना व्यक्तिलाई पक्राउ गर्न सफल भएको थियो। चालु आर्थिक वर्ष 77-78 को करिब 4 महिनाको अवधिमा जिल्लामा 37वटा मोटरसाइकल हराइसकेका छन्। हराएका मोटरसाइकल मध्ये आधा पनि भेटिएका छैनन्। जिल्लामा हराएका मध्ये 15वटा मोटरसाइकल भेटाएर 6वटा सवारी साधनका धनीलाई फिर्ता गरिएको प्रहरीको भनाइ छ। करिब 4 महिनाको अवधिमा प्रहरीले 12 जनालाई मोटरसाइकल चोरीको आरोपमा पक्राउ गरेको छ। मोटरसाइकल चोरीका घटना बढे पनि भेटिने अनुपात न्यून भएकाले प्रहरीले लामो समयसम्म मोटरसाइकल पार्किङ गरेर राख्नुपर्ने अवस्था भएमा चेन अथवा अन्य तरिकाबाट लक गर्न सुझाव दिएको छ। मोटरसाइकलको चाबीको भरमा मोटरसाइकल छोडिँदा चोरीको दर बढ्दै गएको प्रहरी उपरीक्षक गुरुङले बताउनुभयो। मोटरसाइकल चोर्ने र ती मोटरसाइकलको नक्कली कागजपत्र बनाएर बिक्री गर्ने प्रवृत्ति बढ्दै गएको भन्दै गुरुङले सामान्य अवस्थामा नक्कली र सक्कली कागजपत्र छुट्याउन समेत नसकिने बताउनुभयो।
नम्बर प्लेट पनि नयाँ रेडी गरेपछि यसलाई बाटोमा ट्राफिकको रेगुलर चेकअपमा पहिचान गर्नलाई हामीलाई समस्या छ। त्यस कारणले यो ब्लू बुकहरू पनि अब हामीले चाहिँ मेसिन रिडेबल ब्लू बुकहरूमा जानुपर्ने आवश्यकता देखेको छु। अरू कुनै अब भनौँ न राम्रो छैन, राम्रो अवस्था कन्डिसनमा छैन, त्यसलाई अरू बाइकहरूमा युज गर्न सकिन्छ भने त्यस किसिमले पार्ट पूर्जाहरू चाहिँ खोल्ने र अनि त्यसपछि अरू ठाउँमा युज गर्ने, आफूले चोरी गरेको बाइकहरूलाई मेन्टेनेन्स गर्ने, त्यसमा भएको कुनै त्यस्तो छ फल्टहरू छ, त्यो चाहिँ बिग्रिएको सामानहरू छ भने त्यो चेन्ज गर्ने लगायतको काम गर्ने र नयाँ मोटरसाइकल एसेम्बल गरेर पनि बिक्री गरेको पाइएको छ।
कार्यक्रम त्यहीको त्यो ऊ कर्मचारी होइन र, त्यो डाक्टर होइन नि त, डाक्टरको सल्लाह अनुसार उसले सिकाएको।
महिनाकै बिचमा हामीले लगभग 5वटा भन्दा बढी मोटरसाइकल गऱ्यौँ र अहिले चाहिँ टोटल हामी कति
हेलमेट बिनै मोटरसाइकल नचलाएर भन्ने।
न्युट्रल गर्नुपर्छ। ल घर त बसेको
पनि कुरेर बस्ने यो भन्ने हिसाबले हामीले एउटा क्लु फाइन्डिङ गऱ्यौँ र लिड फाइन्डिङ गरिसकेपछि लिड पछि त्यसलाई फलोअप गर्दै गयौँ। फलोअप गर्दै जाने क्रममा यिनीहरूको यामो चाहिँ कस्तो भने जस्तो कुनै ठाउँमा मोटरसाइकल राखेको छ भने पहिला रेकी गर्ने, रेकी गरेपछि यिनीहरूको जुन समूह छ समूहले कम्युनिकेसन गर्छ, त्यहाँ के छ सर्भिलेन्स पछि उनीहरूले त्यहाँबाट मोटरसाइकलहरू अहिले देख्नुभयो होला एलएनकी जुन यसरी हानेर फुटाउने, फुटाएपछि उनीहरूले सर्टेन ठाउँबाट पहिला फर्स्टमा उनीहरूको मुभ चाहिँ टाढा नजाने, सर्टेन ठाउँबाट अलिक आइसोलेटेड ठाउँमा लगेर राख्ने, झाडीमा अथवा कुनै साइडमा लगेर छोडिदिने। केही समयपछि जब हाम्रो तत्काल मुभमेन्ट हुन्छ, मुभमेन्ट हुँदासम्ममा चाहिँ केही पनि देखेन भने त्यहाँ साइडमा गइसकेपछि त्यहाँ एक दुई घन्टाको समयपछि उनीहरूले के गर्छ त सेकेन्ड पर्सन गएर त्यहाँबाट फेरि के गर्छ मोटरसाइकल उठाएर उनीहरूको कुनै सेल्टर हुन्छ, निश्चित सेल्टरमा लगेर राख्छ।
ए त्यहाँ चिया भन त, चिया खाने हो नि, चिया भन। 10-12वटा भने
हामीले यसमा चाहिँ फलोअप कसरी गऱ्यौँ भने हाम्रो एउटा टिम थियो, टिम लामो समयदेखि यिनीहरूको पछि लागिराखेको थियो। कहिले हामी किन्ने मान्छे बनेर हुन्छ कि अथवा चाहिँ वर्कसपहरूमा हुन्छ कि विभिन्न ठाउँमा हामीले गरिसकेपछि यिनीहरूको एउटा क्लु फाइन्डिङ गरेपछि यिनीहरू बाह्रबाट आउने, बाह्रबाट मुभ भएर जाने। हामीले फर्स्टमा चाहिँ यो एनएस मोटरसाइकल चाहिँ हामीले यहाँबाट समात्यौँ। समातिसकेपछि उसँग थप हामीले बयानको कामहरू गऱ्यौँ। यसको कनेक्सन तपाईँको के छ भने बारा, नवलपरासी, गोर्खा, धादिङ लगायतका जिल्लाहरूमा पनि यहाँबाट बाइकहरू गइराखेका छन्, अरू बाइकहरू पनि गइराखेका छन्। इभन काठमाडौँ पनि, काठमाडौँबाट आउने जाने पनि छ। हामी सर्टेन कोही मानिसहरूलाई काठमाडौँमा छ भन्ने हिसाबले फलो पनि गरेर उनलाई के गर्यौँ भने त यहाँ ल्याउनलाई चाहिँ हामीले ट्राई गऱ्यौँ। उसलाई प्रेरित गरेर उसको साथी मार्फत नै कनेक्सन गराएर यहाँ आइज, यस्तो सामान छ, यो छ भन्ने हिसाबले हामीले उसलाई यहाँ बोलाएर पनि त्यहाँबाट नियन्त्रणमा लिएर थप बाइकहरू कहाँ कहाँ छन् त भनेर खोज्यौँ। यो प्रारम्भिक रूपमा हाम्रो यो प्रिलिमिनरी फेजमै छौँ हामी। यो मोटरसाइकलहरू त थोरै मात्रै हुन् भन्ने लाग्छ हामीलाई। र हामीलाई अर्को एउटा समस्या के छ भने जस्तो कसैको सर्टेन मोटरसाइकल हरायो भने तुरन्त रिपोर्ट नगर्ने सिस्टम छ यहाँ। हामीले एउटा मोटरसाइकलको मात्रै हामीमा पहिले नै हराएको भन्ने निवेदन थियो, त्यो बाहेक अरू मोटरसाइकलहरूको चाहिँ हामीले यातायात कार्यालयमा गएर कसको नाममा छ यो मोटरसाइकल भनी मागेर त्यो मोटरसाइकलवालासँग सम्पर्क गरेर तपाईँको मोटरसाइकल यहाँ भेटिया छ, निवेदन दिन आउनुहोस् भन्दा पनि म फलानु ठाउँमा छु, यस्तो ठाउँमा छु भन्ने हिसाबले अलिकति केयरलेसनेस हो कि अथवा उहाँहरूको रुचि नभएको हो कि अथवा त्यो पनि देखियो एउटा, त्यो अलिक समस्या छ। यो होइन छैन, त्यस्तो के छ भने
अर्को बाइक लिइसक्यो होला उनीहरूले विमलबाट।
इन्सुरेन्स हुन्छ नि त।
इन्सुरेन्सको क्लेमको त्यो फरक हुन्छ, त्यसमा पनि सर्टेन प्रहरी रिपोर्ट नभइकन इन्सुरेन्स क्लेम गर्न पाइन्न। अब उहाँहरूको के आफ्नो व्यस्तता हुनु पनि सक्छ, त्यो पनि हुनसक्छ। त्यो कारणले अब हामीले अलिकति जिस्टमा भन्दाखेरि चाहिँ मोटरसाइकल चोरी चाहिँ हामीले एकदमै समस्या छ। तपाईँले देख्नुभयो होला सबैभन्दा समस्या भनेको लकको है। लकको समस्या देख्नुभयो, एउटा एलएनकी एउटा हानेर हानेपछि तुरन्तै स्टार्ट भइहाल्छ, स्टार्ट हुन्छ, कुनै समस्या छैन। मेन कुरा पहिलो कुरा त मोटरसाइकल धनीहरूले चाहिँ अलिकति लकलाई व्यवस्थित will lock गर्ने अथवा चेन लक गर्ने त्यो व्यवस्थित गर्नु पऱ्यो। दोस्रो कुरा हाम्रो अनुरोध चाहिँ के हो भने जब कुनै मोटरसाइकल हरायो अथवा कुनै सवारी साधन हरायो भने तत्काल 100मा त फ्री फोन छ, कम्तीमा फलानु ठाउँबाट मेरो फलानु नम्बरको मोटरसाइकल चाहिँ यसरी हरायो है भन्ने इन्फर्मेसन दिनुभयो भने हामी तत्काल त्यो किसिमको चाहिँ प्रहरी परिचालन गरेर त्यसलाई नियन्त्रणमा लिन सक्छौँ।
23 गते को यो प्रेस मिट हामीले यसमा मोटरसाइकल को चोरी गरेर छ, तपाईँलाई हामी तथ्याङ्क उपलब्ध गराउँछौँ। हामीसँग धेरै यो बिचमा